ट्रिगर हाने कि यिनीहरूले त दुईजना मिलेर त मलाई नराम्रो पेस गरेको नि, जो मान्छेले केही गरेको छैन त्यो मान्छेलाई नराम्रो बनाएको छ होइन। अनि म भनिदिन्छु होइन ब्रो, मैले यी दुईजनाको इभिडेन्स यहाँ मैले पब्लिक गरेँ भने यिनीहरू म चाहिँ जिन्दगीभर टिक्न सक्दैनन् कि यी दुइटै। अनि मलाई हेप्ने, म चाहिँ मैले झन् केही नराम्रो गरेको छैन के, अनि मलाई ठोक्ने, मलाई नराम्रो बनाएर मलाई यदि रेस्पेक्ट दिन सक्दैनौ भने डिसरेस्पेक्ट नगर के, किन मलाई नराम्रो बनाएको कि यिनीहरूले?
खै म त अब ट्रिपी ब्रो त अब लाइभ पनि त्यति बसेको नि देखेको पनि छुइनँ होइन।
होइन, म बस्दा नि बस्दिनँ, मलाई त्यस्तो मतलब नै छैन होइन। तर अति नै के बोल्दैन भनेर यो मान्छे बोल्दैन होइन।
दुईजना चाहिँ रिलेसनमा हुनुहुन्थ्यो पहिला?
नै नै नै, क्याटलिनलाई त मैले कहिले पनि लभ ट्याग दिएन। अनि यो बिउले चाहिँ अब भनौँ न 7-8 महिना चाहिँ बिउले त अब रिलेसनको ट्याग दिएको हो होइन।
बिउसँग भनेको क्या मैले।
मलाई म त युजै गरेँ भन्छु होइन, यो यसलाई लभ भन्दिनँ होइन। अब त्यतिखेर युजै गरेँ भन्छु, अब जेसुकै भन्नुहोस् होइन।
भनेपछि ब्रदरलाई चाहिँ
किनभने कुन कहाँ हुन्छ ब्रो, यसले त मलाई कसरी एट्याच बनायो भन्दाखेरि, कसरी एट्याच भन्दा म अब सुरुमा जोडिएँ कहाँबाट, अब बिउसित फेला परेँ होइन, थाहै भएन क्या यो मुजी मैले नराम्रो भनेको केटी हो होइन। अब उसले सेन्टिमेन्ट कस्तो बनाउँछ भन्दाखेरि ब्रो, नराम्रो भए पनि राम्रो छु, रियलमा चाहिँ राम्रो छु भन्ने हिसाब बनाउँछ पहिला कुरो होइन। अनि म नि यो रियलमा त यस्तै होला, रियलमा त अब टिकटकमा मात्रै गरे होला भन्ने सोचले बोलिदिएँ मात्रै पहिला। अनि यसले बिस्तारै क्लोज हुँदै हुँदै जान्छ उसले। अनि पहिला मलाई 3 करोडको मात्रै लोन भनेको थियो पहिला सुरुमा चाहिँ होइन। अनि 3 करोडको लोन भनेको थियो, पछि त यसले के गर्यो भन्दा 16 करोडको लोन छ, मम्मीको लास्ट डेट देख होइन, म एकदम डिप्रेस छु भनेर एकदम क्लोज भइदियो क्या। अनि मैले नि अब यस्तो बेला के छुट्ने भनेर होइन।
अब मैले सुने कि ब्रदर, मैले अघि सुनिरहेको थिएँ कि अब के गर्नु भने होइन, यो झगडा गर्नु भन्दाखेरि बरु दुईजना बरु सर्ट आउट गर्न मिलेर के हुन्छ कसो कुरा।
होइन, मैले सर्ट आउट होइन, मलाई किन भने अहिलेको
बिउलाई पनि केसमा बोलाएर सर्ट आउट गर्नु क्या ब्रदर, अब के गर्नु, नहुने कुरा भइहाल्यो होइन।
नै मैले त्यो कुरा भयो, ए मलाई यो रिग्रेटै छैन कि यो मुजीसित छुट्टिएर अहिले पनि मैले त बहिनी भन्छु नि, म अहिले लास्टमा धरी मैले त I love you भनिरहेको थिएँ बिउले होइन, मैले बहिनी नै भएर बस्छ भनेर छोडिदिएको क्या होइन। होइन
I love you भन्दैछ।
यो बिउकै म्यासेज हो यी होइन। अनि मैले चाहिँ त बहिनी नै बस भनेर छोडिदिएको हो नि यसलाई त होइन। यस्तो हो कि। अनि मैले त यसलाई इन्ट्रेस्ट छैन, के भयो भन्दाखेरि आज दुईजना मिलेर मलाई ठोके के, मलाई कि मलाई नराम्रो बनाएको होइन ब्रो, अनि मलाई नराम्रो बनायो के यिनीहरूले।
अब अनि अर्को कुरा चाहिँ म के भन्छु नि गिफ्टर साथीभाइहरूलाई होइन, मेरो जस्ट मनमा लागेको कुरा मात्रै है, एउटा टिकटकमा आइन्छ सबै, अब होस्टरहरू त अब त्यस्तै हुन्छ प्रायः जस्तो त, जो कोही पनि मलाई पनि साँच्ची भन्नुपर्छ नि, कसैले कसैलाई कोही हानेन भने प्रायः जस्तो यस्तो होस्टरहरू कोही पनि बस्दैन, जो कोही पनि अलिकति हुन्छ कि भनेर बसेको हुन्छ टु बी अनेस्ट होइन। तर अब जो पनि गिफ्टरहरूलाई इच्छा लागे यसो उनीहरूको लाइभ हेर्दाखेरि फन लाग्यो भने एउटा मन खुसीले गर्ने हो, नत्र भने गर्नै पर्छ भन्ने छैन। अब एकरो पछि लागेर गर्दाखेरि
नै यो मुजी यस्तो हो के, लभ ट्याग दिन पर्दैन के, तिमीहरू मागो, मलाई यस्तो कन्डिसन छ भनेर बरु मागो, म तिमीहरूको खाता पठाइदिन्छु हेर केटी हो। तर मुजी लभ ट्याग दिएर त्यो मुजी पैसा लुट्ने काम नगर। म तिमीहरू
त्यस्तो
केटीहरू होइन कति चाहियो भन क्या बरु, म तिमीहरूको खाता पठाइदिन्छु।
हुँदैन, हेर केटी हो अथवा
लभ ट्याग दिएर मान्छेलाई बिगार्ने काम नगर।
मान्छेले ज्यान पनि गुमाएको छ, देखि पनि रहेको छ, घटनामा घटेको पनि यो टिकटकद्वारा नै होइन, एउटा केटीको माया जल्न परेर, एउटा केटाको माया जल्न परेर यहाँनिर हाम्रो भुटनिस कम्युनिटीबाट दुईजनाले ज्यान गुमाएको छ। एउटा
होइन, म आज पनि बोल्थिनँ कि ब्रो, दुईजना मिलेर त लास्टमा मलाई नराम्रो बनाएको छन् क्या, यसले चरित्र हत्या गर्यो, मैले चरित्र हत्या गरेँ भने यिनीहरूको बडी नै एक्सप्रेस गरिदिन सक्थेँ नि त। मैले कसैलाई पनि गरेको छैन, ल क्याटलिनसित त मैले केही पनि छैन त होइन, ऊ पछि लाग्थ्यो, मैले कहिले पनि उसलाई लभको ट्यागै दिएन, मलाई इन्ट्रेस्टै छैन।
अब त्यस्तो अब कुराहरू हुन्छ नि, अब त्यस्तो कुराहरू चाहिँ अब नगरिदिनु, जे भोलि उनीहरूले बिहे गरेर जानुपर्छ, अब गल्ती
गरेर जाने हो। तर एटलिस्ट अनि मलाई नराम्रो बनाएको चाहिँ के ब्रो, यिनीहरूले चाहिँ अनि पब्लिक छ, यिनीहरूसित पब्लिक छ नि त, छैन र? छ, पब्लिक छ भन्दैमा अनि मलाई चाहिँ अब पब्लिकले नराम्रो भन्छ भनेर मलाई पब्लिक उठाएर होइन यसले केटीहरूको चरित्र हत्या गर्छ यहाँ ऊ भनेर त भन्न मिलेन नि ब्रो। यिनीहरूले त आज के गर्यो, दुईजना मिलेर त मलाई नराम्रो बनाइराखेको के। मैले त अनेस्टली क्या बिउले मलाई यस्तो यस्तो के अरे क्याटलिनले तिम्रो बारेमा यस्तो यस्तो भनेको थियो भने चाहिँ मैले अनेस्टली भनिदिएँ सबै कुरा बिउलाई। अनि यिनीहरू दुईजना त पछि ब्रडमा आएर त मलाई ठोक्छन् के अरे, अचम्म लाउनु।
अब म चाहिँ मेरो भनाइ चाहिँ के हो भने ब्रदर होइन, तपाईँ नि एउटा राम्रो गिफ्टर हो बिउको। अब तपाईँ रिलेसनमा रहेछ, मलाई त्यो थाहा पनि थिएन।
म रिलेसन हो, मैले उसलाई त्यस्तो भन्न नि खोजेको होइन, तर एटलिस्ट उसले त
तर एउटा कुरो म के भन्छु नि ब्रदर, यदि साँचो माया गर्ने केटा होस् या केटीले कहिले पनि यसरी मान्छेको त्यो गिफ्ट गरेर कहिले पनि सम्भवै छैन तपाईँको।
होइन, मैले भने नि ब्रो, बरु लोनै भए पनि मलाई म्यासेज गर मेरो यस्तो छ भनेर होइन। तर म चाहिँ यो लभ ट्याग दिएर लभ ट्याग त्यो म चाहिँ हुन्छ नि, म चाहिँ बाहिर हर्कत म चाहिँ पोर्न स्टारले गर्ने जस्तो छ, म चाहिँ नाङ्गै म चाहिँ दुध देखाएर आएछ मुजीहरू होइन। अनि आएर म चाहिँ त्यो तँलाई माया गर्छु भनेर बसेर हुन्छ। म चाहिँ उसलाई त मैले क्यास नै पठाइदिइराखेको छु नि ब्रो। यति लोनमा यस्तो हुन्थ्यो कि ब्रो, उसले पैसा पुगेको छैन मेरो किस्ता तिर्नलाई भनेर लोनमा भन्दाखेरि पनि मैले क्यास पठाइदिन्छु नि होइन। अब त्यसरी धानिदिएको मान्छे म चाहिँ यो टिकटकमा आएर फेरि त्यो दुध देखाएर बस्नुपर्छ, त्यति साह्रो पाएर दिएको हो नि यसलाई त।
बिउले पनि बुझ्नु, अब बिउ मेरो धेरै पुरानो साथी हो, बिउले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ होइन। अब हरेक दुःख सुखमा तिमीलाई साथ दिइराखेको मान्छेले फेरि त्यही मान्छेलाई आएर चाहिँ उसको बारेमा यताउता गर्नु त्यसो चाहिँ राम्रो होइन।
त्यही भने आज मलाई नराम्रो बनाउने
तिमी बिउ रिसा रिसाउ खुसाउ खुसाउ, तर मान्छेलाई त्यस्तो नगर बिउ। हेर तिमी मेरो राम्रो साथी, तिमी पनि मसँग जिस्किन्छौ, baby I love you I love you भन्छ, म पनि के के भनिदिन्छु होइन। तर त्योभन्दा हाम्रो एउटा त्यस केही पनि छैन। जस उनीहरूसँग मेरो बिउसँग कन्भर्सेसन
यी मुजीहरू त भालु हुन् कि। म अब त अनेस्टली भनिदिन्छु ब्रो होइन, यी मुनि क्याटलिन 500मा बिक्ने, बिउ 700मा बिक्ने
होइन ब्रदर, त्यस्तो चाहिँ नभनिहालौँ होइन।
होइन भन्दिनँ होइन,
त्यो भएपछि अब यस्तो हो ब्रदर, अब विगत जे भए पनि अब उनीहरूले पनि त्यो गल्तीहरूबाट केही कुराहरू चाहिँ सिक्नु चाहिँ पर्छ, सुध्रिनु चाहिँ पर्छ। हेर केटी हो, तिमीहरूले अब एउटा कोइनकै लागि मात्रै तिमीहरूले यस्तो खालको गरिरहेछ भने बन्द गर, यो राम्रो होइन।
अनि मलाई ठोक्ने यार
भोलि पनि
जो मान्छे झन् केही बोल्दै छैन, म चाहिँ गरोस्, म चाहिँ के जे होस् एटलिस्ट घर त चलेछ भनेर छाडिदिएछ, म चाहिँ त्यसैलाई आएर ठोक्छ, म चाहिँ नराम्रो बनाउन खोज्छ, म चाहिँ
म चाहिँ एकदम न्युट्रलमा बोल्ने मान्छे हो, ताकि कसलाई पनि अन्याय नपरोस् भन्छु क्या म चाहिँ। कसैलाई त्यस्तो नगर्नु पनि, गर्नु राम्रो पनि होइन।
कसले ठोकिदिएको क्या आज मुजीहरूले त।
अनि अब बिउ छ भने बिउलाई बोलाउनु नि यहाँ सर्ट आउट गर्नु।
होइन म केही नि बोल्दिनँ अब, छाडिदिउँ यिनीहरू।
बिउ कहाँनिर छ? 24 आवरै हुन्छ लाइभमा, कता यहाँनिर? खै अब त एकछिन यहाँनिर कुरा गर्नु।
नहीं, मैले यो बोल्थिनँ आज, म चाहिँ दुईजना मिलेर मलाई उल्टो नराम्रो चरित्र हत्या गर्यो यो भनेर भन्न लाए। सो होइन, मैले त केही नराम्रै गरेको छैन कि, मैले इभन प्राइभेटमा बोले हो त्यो कुराहरू पनि यिनीहरू दुईजनाको होइन, दुईजनालाई एकुन्टा फोनमा राखेरै कुराहरू दिए हो होइन। अनि उल्टो दुईजना मिलेर त पब्लिक आएर मैले बेइज्जत गर्छन्, पब्लिक तिमीहरूसित छ भनेर हुन्छ के हो? राइट र रङ त छुट्याउन सक्छ नि त पब्लिकले, सक्दैन र? म केही बोल्दै पनि छैन कि पब्लिकमा।
जिपी चाहिँ कहाँ हो अहिले? क्यालिफोर्नियामा हो?
क्यालिफोर्नियामा हो।
ए
ए धम्की दिन्छ माछिनी, तँलाई के हालिदिन्छु लाडको मुजी हान त मुजी, मलाई कसरी हान्छस्?
होइन, त्यस्तो चाहिँ नबोल्नु भाइ, होइन म भन्दा त भाइ नै होला होइन।
अति नै गरे होइन त त्यो केटीले।
अनि अब त्यही त नि, अब मिल्नु, अब सर्ट गर्नु कुराहरू।
नै म बिल्न छैन, एटलिस्ट मैले मेरो बारेमा नबोल होइन, राम्रो कुरा भन्न सक्दैन भने नराम्रो कुरा नि नभन्।
केटा हो, बिउलाई सेयर गर्दै यहाँनिर कता छ बिउ? यहाँ छ कि छैन? सेयर गरेर सर्ट आउट गरेर झगडा नगर्नु। अब जे भयो अब त्यो कुराहरू आफूले गरेको गल्तीहरूलाई होइन सुधारेर, अब म पनि गलत गलत ठाउँमा यस्तो गरेछु भनेर अब ट्रिपी ब्रदरले पनि रियलाइज गर्नु भएन।
नै म त पहिल्यै रियलाइज गरिसकेको नि त ब्रो, मैले त रियलाइज गरिसकेको नि त यो।
मेरो भनाइ कसैलाई नराम्रो पनि होइन, तर त्यस्तो चाहिँ नगर्नु कसैले कसैलाई पनि, त्यो राम्रो पनि होइन। अनि जति पनि गिफ्टर साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूलाई कसैलाई कसैको ब्रडमा फन लाग्यो भने होइन, जे भने अलिअलि मलाई नि हल्का फुल्का रमाइलो हुन्छ, फन हुन्छ भन्ने हिसाबले गर्नुभयो भने त्यो ठाउँमा छ।
यो मुजीहरू बोल्दैन भनेर मुजी
तर baby I love you I love you भनेर कुदेर तपाईँहरू चाहिँ मरिहत्ते गऱ्यो भने एउटा कुरा साँच्चै नै तपाईँलाई मनै पराएको छ, माया गरेको छ भने तपाईँहरूले एउटा एक कोइन पनि नहालेर तपाईँहरूको हुन्छ।
म यी दुइटाको केही नै रिभिल गर्दिनँ कि, तर एटलिस्ट यिनीहरूलाई थाहा हुनुपर्छ कि यिनीहरूले राइट गरेछन् कि रङ गरेछन् क्या। मैले बरु भन्नु पठाइदिन्छु म पैसा होइन, तिमीलाई चाहिएकै हो भने मेरो यस्तो छ घर चल्दैन भन्यो भने म।